कालिका स्थान नेपाल सांस्कृतिक मञ्चमा उहाँको सङ्गठन विस्तार कार्यक्रम रहेको छ।
ल यहाँ हो कार्यक्रम चाहिँ हाम्रो।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यति बेला प्रारूप महानगरपालिकाका मेयर हर्क साम्पाङ यो भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रमका लागि नेपाल सांस्कृतिक सङ्घको यो यो आयोजना भएको कार्यक्रममा आउनु भएको छ। तपाईँले दृश्यमा देख्नु भएको छ, उहाँ कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँका समर्थकहरूले उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक तर्फको आगमन कक्षबाट स्वागत गरेर यति बेला यहाँ यो भवनमा ल्याउनु भयो।
हेलो, आज हामी यो भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रममा हाम्रो श्रम पिता हर्क साम्पाङज्यू आइसक्नु भएको छ।
दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ यति बेला प्रारूप महानगरपालिकाका मेयर हर्क साम्पाङलाई यो कालिका स्थानमा रहेको यो नेपाल सांस्कृतिक सङ्घको भवनमा आइसक्नु भएको छ।
यहाँहरू सबैजनालाई आफ्नो ठाउँमा मिलाएर बसिदिनु होला।
यहाँ चाहिँ आज उहाँहरूको भेटघाट तथा सङ्गठन विस्तारको कार्यक्रम रहेको छ। उहाँ भर्खरै मात्र धरानबाट काठमाडौँमा विमानस्थलबाट विमान मार्फत यो काठमाडौँमा आउनुभयो। काठमाडौँबाट सिधै यो नेपाल सांस्कृतिक सङ्घको भवनमा आउनु भएको तपाईँले दृश्यमा देखिरहनु भएको छ।
आज
धरानका
देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ।
मेयर हर्क साम्पाङलाई।
धरानबाट मेयर हर्क साम्पाङज्यू आज आइपुगिसक्नु भएको छ यो कार्यक्रम स्थलमा। हामी अब कार्यक्रमलाई बिस्तारै अगाडि बढाउनेछौँ। सम्पूर्ण साथीहरू, स्वयंसेवक साथीहरू, सबैजनालाई यथास्थानमा यो तलको यो कुर्सीमा बसिदिनु हुन र राम्रोसँग बसाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
आर्यन सर, यो चाहिँ तपाईँको श्रम गर्नेले मात्रै लगाउने हो। काठमाडौँमा त छैन त ढुङ्गा बोक्ने ठाउँ, कहाँ बोक्ने भन्ने कुरो हो। हो, त्यहाँ ढुङ्गा छ, कतै छ ढुङ्गा? मैले भने धरानको भूगोल र काठमाडौँको भूगोल फरक हो। हामीले धरान जस्तै गरेर यहाँ जान सकिन्न। यहाँ चाहिँ विभिन्न संस्था र विभिन्न पार्टीले केन्द्र बनाएर बसेको ठाउँ हो। हामीले ढुङ्गा होइन, तर यो टी सर्टलाई चाहिँ ब्रान्ड बनाएर लानुपर्छ भनेर मैले मेरो कुरो अगाडि बढाएँ। यहाँ जे सम्भव छ त्यही गरेर जाने भनेर मैले कुरो अगाडि बढाएँ। र केही साथीहरूले फेरि पनि भने यो त विशुद्ध श्रम गर्ने अर्थात् ढुङ्गा बोक्नेले मात्रै लाउने टी सर्ट हो। आज यो टी सर्ट नभए भए हाम्रो जमात यत्रो हुन्थ्यो? हुन्थ्यो हो। यही टी सर्टको कारण आज हामी यति छौँ र अझै बढ्दै जानेछ भन्ने मलाई विश्वास छ। तर यो टी सर्ट लगाइसकेपछि अब त अर्कै ब्रान्ड सान पो हुन थाल्यो हाम्रो त, हो कि होइन? तर राम्रो पोजिटिभ भाइब्सको सान चाहिँ हामीमा आउन थाल्यो। टी सर्ट लगाइसकेपछि ओहो, यो देशमा परिवर्तन ल्याउने समूह हर्क पथ। तर मान्छेले हर्कलाई व्यक्ति बनाइदिए। हर्क पथ चाहिँ अब यो देशमा लम्बिसक्यो, त्यो पनि नेपालकै राजधानी मुटु काठमाडौँमा पो हो कि होइन? निकै चुनौती थियो मलाई, तर मैले हिम्मत गरेँ। यदि पहिलाको साथीहरूले मलाई सहयोग नगरे पनि एक्लै म हर्क पथलाई अगाडि लिएर जान्छु भनेर म निस्किएको मान्छे हो। र यतिसम्म म स्वतन्त्र मान्छे हो। अहिलेसम्म कुनै पनि नेताको, कुनै पनि पार्टीको एउटा झन्डा समेत उठाएको छुइनँ। त्यति मात्र होइन, मेरो भोटर कार्ड पनि बनेको छैन अहिलेसम्म। अब पहिलो पटक म भोटर कार्ड बनाउँदैछु। पहिलो।
व्यक्ति हो म। तर मान्छेले भन्न त विभिन्न किसिमको लान्छनाहरू लगाउँछन् हो। जितेन बान्तावा हिजो पनि क्लियर थियो, आज पनि क्लियर छ र भोलि पनि क्लियर रहन्छ। मैले पटक पटक भनेको छु, यदि मेरो नेता, यदि मैले मानेको अध्यक्ष हर्क साम्पाङ एक रुपियाँ पनि भ्रष्टाचार निस्केछ भने हर्क साम्पाङलाई मात्र होइन, त्यो समर्थक जितेन बान्तावालाई पनि भानुचोकमा लगेर चप्पलै चप्पलले हान्नु र मलाई पनि झुन्ड्याउनु। अब समर्थन गर्ने व्यक्तिको नेता या अध्यक्ष भ्रष्टाचार निस्केछ भने मलाई पनि झुन्ड्याउ, मलाई पनि सजाय देऊ भन्ने हिम्मत राख्नुपर्छ, अनि मात्र देश बन्छ। यदि मेरो नेता, मेरो अध्यक्षले एक रुपियाँ पनि भ्रष्टाचार गरेको प्रमाणित भएछ भने भानुचोकमा लगेर मलाई पनि झुन्ड्याउनु, यो मैले प्रश्न पारेको छु। र अब हाम्रो दिनदिनै यो समूह बढ्दै जान्छ, बढाउँदै जानुपर्छ। तपाईहरू विशुद्ध यो देशलाई माया गर्ने व्यक्ति आज यो ठाउँमा आएर यो खालको उत्साह र हौसला बढाइदिनु भएकोमा फेरि पनि एकचोटि सलाम गरेर तपाईँहरू सामु शिर निहुराएँ।
साथै अन्य अतिथिज्यूहरूलाई पनि उठेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। साँच्चै नै मैले अघि पनि भने, फेरि जोड्न चाहन्छु, त्यसैले उहाँलाई सम्मान गर्दै तपाईहरूले अनुशासित पूर्वक
हेलो हेलो, भोलिन्टियर साथीहरू, भोलिन्टियर साथीहरू त्यहाँ सहजीकरण गरिदिनुहोस् है, सहजीकरण गरिदिनुहोस्। खाता माला हुने साथीहरूले हालिदिनुहोस् त ल उहाँलाई सरेर घुमाउनुहोस् एकचोटि हाम्रो नेताज्यूलाई एकचोटि घुमाउनुहोस् त्यहाँ ल। खोजा माला हुनेले भोलिन्टियर साथीहरू एकदम त्यहाँ तपाईँहरू तन्दुरुस्त रहेर एकदम त्यहाँ हेर्नुहोस् त वरिपरि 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 जानुपर्छ।
भोलिन्टियर साथीहरू समन्वय गरिदिनु होला र तपाईहरूलाई पनि असर नहोस् र मेयर साहबलाई पनि असर नहुने तरिकाले सहजीकरण गर्दै खादा माला लगाइदिनु होला।
खोदा खोदा
म विनम्र अनुरोध गर्दछु, तपाईँ हामी सभ्य छौँ, तपाईँ हामी सभ्य नागरिक हौँ, तपाईँ हामीले उहाँलाई सभ्य तरिकाले सम्मान गर्नेछौँ, सभ्य तरिकाले स्वागत गर्नेछौँ भन्नेमा हामी विश्वास छौँ।
भोलिन्टियर साथीहरू बिस्तारै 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 भोलिन्टियर साथीहरू एकदम बिस्तारै बिस्तारै साथीहरू बिस्तारै साथीहरू बिस्तारै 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 भोलिन्टियर साथीहरू बिस्तारै पाउनुहुन्छ, अहिले पाउनुहुन्छ सबै हुन्छ, सबैले पाउनुहुन्छ।
अनुशासित भएर स्वागत गरिदिनु होला।
तपाईँ अगाडि अगाडि फेरि घुमाउँछ हामी। बिस्तारै बिस्तारै साथीहरू बिस्तारै भोलिन्टियर साथीहरू बिस्तारै पत्रकार साथीहरू बिस्तारै हजुर पनि बिस्तारै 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 लु बिस्तारै बिस्तारै साथीहरू बिस्तारै हामी बिस्तारै अगाडि बढ्छौँ, बिस्तारै अगाडि बढ्छौँ साथीहरू, बिस्तारै अगाडि बढ्छौँ। भोलिन्टियर साथीहरू, पत्रकार साथीहरू त्यहाँ सहजीकरण गरिदिनु भोलिन्टियर साथीहरू, पत्रकार साथीहरू अलिक थोरै पछाडि गरिदिनु होला। पत्रकार साथीहरू थोरै पछाडि गरिदिनु होला। मिलाइदिनुहोस् है, मिलाइदिनुहोस् है। बिस्तारै बिस्तारै भोलिन्टियर साथीहरू बिस्तारै बिस्तारै।
तामालाई दिनुहोस्, दिनुहोस्। ल, अरू कोही छुट्नु भएको छैन, एकछिन फेरि आउनु ल, लगाइदिनु हो। भयो होइन, होइन। ल बिस्तारै भोलिन्टियर साथीहरू बिस्तारै बिस्तारै अघि बढ्नुहोस्, बिस्तारै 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 अघि बढ्नुहोस्, बिस्तारै बिस्तारै। ल बिस्तारै साथीहरू, बिस्तारै बिस्तारै। हर्क साम्पाङ।
धन्यवाद सबैजनालाई। फेरि पनि तलको जुन हलमा गएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भोलिन्टियर साथीहरूलाई व्यवस्थापन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले हार्दिक अनुरोध गर्दछु, तल झरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भोलिन्टियर साथीहरू यो म्यानेजमेन्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भोलिन्टियर साथीहरूलाई पनि यहाँको जुन माहौललाई व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। साथीहरू, हामी भोलिन्टियर साथीहरूलाई मैले।